जङ्गलमा पर्ने होला अब यो त। गाई
हेलो हेलो गाइज, ल सबैजनालाई नमस्ते। हामी आज चाहिँ यो छोटो भिडियो लिएर उपस्थित हुँदैछौँ। अब खास यो भिडियो चाहिँ के को भन्दाखेरि चाहिँ अब तपाईँले थाहा पाइसक्नुभयो होला। म पनि अस्ति अस्ति हप्ता दिन जसोदेखि यहाँ टकलु भएर बसिरहेको छु है।
रोमानियामा
अनि गाह्रो छ यहाँतिर चाहिँ। अब नेपाली हिसाब गऱ्यो भने चाहिँ लगभग हाम्रो लगभग 2000 जसोभन्दा बढी नै लाग्छ होला है।
कपाल काट्ने मान्छे नभएर
यहाँ चाहिँ कपाल काट्न लगभग 70-80 भन्दा माथि नै पर्छ भन्ने चाहिँ सुनेको है। तर आफूले चाहिँ अब प्रत्यक्ष त्यो के भन्छ त्यो नाउगा गएर चाहिँ सोधेको छैन।
60-70।
त्यही भएर हामीले चाहिँ अब यसो नेपालबाट आउँदाखेरि चाहिँ सस्तो मस्तो मेसिनहरू चाहिँ प्रायः जसो साथीहरूले लिएर आएकै हुन्छ। अनि अब मिलाएर काट्न सकिएन भने चाहिँ यस्तै टकलु पार्ने हो। मैले पनि अस्ति एउटा साथीलाई चाहिँ अब मिलाउन सक्नुहुन्छ भने चाहिँ मिलाउनु, अब मिलेन भने चाहिँ उपाय टक्लु नै पार्ने हो भनेको थिएँ।
अझै थिचेर थिचेर त स्वाँ स्वाँ।
अनि उहाँले चाहिँ मिलाउन प्रयास गर्नुभयो तर सक्नु भएन। अनि लास्टमा चाहिँ यो टकलु कट हान्ने हो है। अब पैसा बचाउनलाई चाहिँ बाध्यता यस्तो छ भने जस्तो कपाल पनि काट्न पाइन्न यहाँ चाहिँ। अनि आज हामी चाहिँ
के गर्ने दाजु? मेरो कस्तो छ दाजु देखाइदिनु।
पुरा डनको जस्तो भइसक्यो यहाँ। यो आज दुईवटा साथीहरूले चाहिँ काट्दैछ, ल म देखाउँछु।
त्यो भट्टुगढ काट्ने भनेको
हाम्रो चाहिँ खै ल यस्तो ह्यान्डसम मान्छेको यो पुरै यो भालेगट जस्तो हुन लागिसक्यो।
त्यो भाले जस्तो राख्ने कि।
अब लास्टमा कसरी मिलाउने हो, यहाँ चाहिँ एकदम काट्ने होला दाइ। फेरि यहाँको पनि एकदम कर्ली कपाल देखिरहेछ। अहिले यो कर्ली कपाल पनि कहाँ पुग्छ है थाहा छैन। ल यसरी अब यहाँ अब मिलाउने ओर्ने भन्ने छैन, यहाँ चाहिँ कपाल छोटो गराउने हो।
भट्टु कपाललाई धेरै काट्ने हो,
अब त्यो भड्डु कट हुन्छ कि टक्लु कट हुन्छ कि है, अब थाहै छैन। अब यसरी अब यो मेसिन पनि अलिक सानो भयो कि है।
टक्लो कटमै जान्छ अब भट्टु कट। भइरहेको काम चलाउ त
ल यसरी चाहिँ कपाल चाहिँ विदेशमा चाहिँ यसरी कपाल काट्नुपर्ने बाध्यता चाहिँ हाम्रो छ।
अवस्था।
अब
यो भनेको पैसा बचाऊ।
अनि तर यो हामीसँग काइँयो र के भन्छ त्यो कैँची हुने भने त अलिअलि त मिलाउन सकिन्छ,
मैले नै आउँथ्यो त्यसरी त।
तर हामीसँग यहाँ काइँयो पनि भएन कैँची पनि भएन।
अब आउने मान्छेहरूले चाहिँ त्यसरी आउनु होला, कैँची काहीँ बोकेर आउनु होला।
हो सही हो नि दाइ है।
प्लस यो मेसिन, ट्रिमर मेसिन
अब अहिले त अब के अरे अब रोमानियामा चाहिँ अब आउने साथीहरूको चाहिँ एकदमै के भन्छ लहर छ होइन। अब रोमानिया आउने साथीहरूले चाहिँ यो भिडियोबाट एउटा सन्देश चाहिँ अब तपाईँले पनि अब यो मेसिन सँगसँगै एउटा सानो
सकेसम्म दुःख नपाउनु होला। सकेसम्म
कहाँ हिलाउनु पर्ने फेरि त्यो काट्नु
सानो कैँची र काइँयो लिनुभयो भने चाहिँ यस्तो टकलु पार्नै पर्ने भन्ने हुँदैन।
काट्दैछु कि यहाँ अड्केछ कि।
अब काइँयो र कैँची भयो भने मिलाउन पनि सकिन्छ, नत्र भने चाहिँ यस्तै टकलु पार्ने हामीले यस्तै। यसरी अब यो दाइको अब पुरै यहाँ टकलु हुन लागिसक्यो।
यो भनेको
हो त्यति मात्र त्यहाँ राख्ने भने त युनिक हुन्थ्यो होला यार, यति यति राख्ने कि ट्याक्क भनेर।
यति राख्नुपर्ने छ।
अलिअलि राख्ने,
तर यो पनि ठिकै छ, यत्तिकैमा राख्ने हो भने त्यति टकलु त भएन। चारैतिर यति बराबरमा मिलाउने, अनि त्यसपछि त्यो यो काइँयो के अरे यसको त्यो यो ठुलो हामीले हाले नि त्यो हालेर पछि जिरोमा हानिदिने, तल तल मात्र जिरोमा हानिदिने भने चाहिँ हुन्छ। फेरि तपाईँ पनि काट्ने हो?
मन काट्ने, हल्का काट्ने, कान मात्रै
हल्का अब यही हो, अहिले कसले काटिदिन्छ अनि अहिले?
यो सकाइदिनु न अब दिनु।
सकाउँदैछु कि पख्नु न, त्यहाँ अड्किरहेको के बाक्लै छ त तपाईँको बालै बाक्लो।
ए तपाईँको अहिले अस्ति कति नम्बरमा हान्नुभयो दाइ? अँ
यस्तै ठुलो नै हानेको
मेरो पनि यस्तै ठुलोमा हानिदिएको हो कि। अझ योभन्दा नि ऊ हानिदियो क्या उसले त, मैले त थाहै पाइनँ यार।
अलिक छोटो छ तपाईँको त मेरोभन्दा।
मेरो यो तपाईँको भन्दा अलिक छोटो भएको कि।
मैले, यो ठुलो चाहिँ हालेको कि धेरै सर्टकट किन पार्नु पऱ्यो।
त्यो कपाल फालेर सर्ट सर्ट पार्नु त्यो मेसिनमा अड्डेको। मैले नि यो जिन्दगीमा यस्तो टकलु त कहिले पारे जस्तो लाग्दैन यार, बाध्यताले यार यस्तो टकलु पार्नु परेको यार।
मैले नि पारेको थिएन कि आजै हो।
म त टक्क अगाडितिर हल्का राख्ने, स्लोपमा हान्ने गर्थेँ है नेपालमा हुँदाखेरि।
खाइदिनु त म आफै एकचोटि ट्राई गर्छु कस्तो।
अब यहाँ अगाडि त हुन्छ अलिअलि। त्यो अस्ति एउटा भाइले चाहिँ आफै काटिरहेको थियो क्या हिजो साँझ।
झुटो गरे डराउनु पर्दैन भन्न खोजेको होला नि बुढोले। त्यही त भ्याइसकेको
यहाँ छ, यहाँ यति छ।
गर्नु त त्यसरी यहाँ न यता न उता यो टुप्पीको ठाउँ परेर क्या।
भँवरी दुईटा भँवरी छ क्या यार।
टुप्पी पाल्नु पर्दैन हौ।
खै त्यसै लाग्यो।
दुईटा भँवरी भएको मान्छे बहुत रिसाउँछ नि। यी यहाँ रहेछ, यी दुईटा त रहेछ नि यार।
अहिले हो त्यो चाहिँ रिसाउने होइन, दुईवटा बुढी हुन्छ अरे,
ए यी दुइटै रहेछ भँवरी होइन त, ट्याक्कै यार।
बुढी कतिवटा छ त? एउटै छ।
एउटा छ दुई। अब त कहाँ गर्ने,
उमेर गयो
बाध्यताले रोमानियातिर
छिरिहाल्यो।
छिरिहाल्यो। अब त्यो यतातिर पाएर झुकेर अकल झुकल भयो भने मात्रै हो। त्यहाँ नि कहाँ पाउने हो, गाउँतिर पारिदिन्छ ड्युटी।
अब
त्यस्तो त सोच्नै भएन नि हामीले, होइन?
सोध्नु ए भिडियो गरिरहेको
होइन, यो त एडिट गर्ने हो नि, त्यस्तो त कहाँ हाल्ने हो र। ब्लेड पनि छैन, ब्लेड लगाउने